नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कांग्रेससँगको नयाँ सत्ता समीकरण बनेको बारेमा कारण खुलाएका छन्। उनले माओवादीलाई राजनीतिबाट किनारा लगाउने गरी नयाँ गठबन्धन बनाएको खुलाएका हुन्। आगामी निर्वाचनमा माओवादीलाई साथ नलिने शर्तमा काँग्रेस एमालेको सरकार बनेको पोखरेलले बताएका छन्। कतारको दोहामा भएको प्रवासी मञ्चको सातौं अधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले नयाँ गठबन्धनको यस्तो सहमतिको खुलासा गरेका हुन्। पोखरेलले राजनैतिक स्थायित्वको लागि काँग्रेस एमाले सरकार बनेको दावी गरे। 20 सिटेलाई प्रधानमन्त्री बन्ने अवस्था आएकाले जनताको अभिमत प्राप्तहरूले नयाँ सरकार गठन गरेको उनले बताए। सम्बोधनकै क्रममा उनले प्रचण्डले चुलबुल गर्दा हुँदा खाँदाको सरकार ढलेको टिप्पणी समेत गरे। उनकै बेइमानीका कारण सरकार ढलेको आरोप लगाए। भन्न वाम भन्ने काम के गर्ने के गर्नेलाई कसरी वाम सरकार गिरेको हो उनले प्रश्न गरे। यसैबीच एमाले भोलि आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। भोलिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने भएकाले एमाले आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। प्रधानमन्त्री ओलीलाई संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले विश्वासको मत दिने भएकोले बहुमत जुटाउन सकस छैन। यद्यपि ओलीले 2/3 समर्थन जुटाउने लक्ष्यका साथ साना दलहरूसँग पनि विश्वासको मत मागिरहेका छन्। यता नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एसबीच प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। यो सरकार संविधान मिचेर बनाइएको निष्कर्ष निकालेका छन्। शुक्रबार माओवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा सरकार संविधानको कमजोर जगमा उभिएर बनेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बताए। उनले भने, प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्ने हो। उपधारा 2 अनुसार नै बनाएर संविधान मिचिएको छ। यो कुरा सदनमा पनि उठाउने र सरोकारवालाहरूसँग पनि सशक्त रूपमा लैजाने कुरा भएको छ। उनले थप कुरा आइतबारको प्रतिनिधि सभाको बैठकमा राख्ने बताए। उनले थपे, जनताको अपेक्षा भन्दा बाहिर गएर सत्तापक्ष निरङ्कुश बन्न सक्ने खतरा, सुशासन लगायतको सुधारको कामबाट पछि हट्ने गठबन्धन बनेको छ। जनतामा आशंका छ, प्रतिपक्षबाट हामी सशक्त खबरदारी गर्छौं। यस्तै बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा साझा धारणा बनाएर जानेबारे छलफल भएको नेकपा एसका उपाध्यक्ष राजेन्द्र पाण्डेले बताए। उनले भने, प्रधानमन्त्रीले आइतबार विश्वासको मत लिँदै हुनुहुन्छ। हामी प्रतिपक्षमा भएकाहरू विश्वासको मतको सवालमा साझा धारणा बनाएर जाने विषयमा छलफल भयो। उनले काँग्रेस र एमाले बीच भएको सहमति सार्वजनिक गर्नुपर्ने माग पनि गरेका छन्।